सामान्यतया लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्कने अभ्यास छैन। धेरैजसो देशले राष्ट्रपतिको दुई कार्यकालको वैधानिक व्यवस्था गरेका छन् र दुई कार्यकाल राष्ट्रपति भएपछि स्वतः ती व्यक्ति राजनीतिबाट टाढा भएर सार्वजनिक जीवन बाँच्ने गर्दैछन्। तर नेपालमा राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति पुनः दलगत राजनीतिमा फर्कन थालेका छन्। पछिल्लो उदाहरण बन्नुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारी।
The world comes together at Sharda University.
कुनै निश्चित विचार, सिद्धान्त वा समूहको प्रतिनिधि कसरी बन्न सक्छ? संविधानको धारा 63 को उपधारा 6 ले राष्ट्रपति बनेपछि निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनैतिक पद स्वत रिक्त हुने भनिएको छ। अर्थात् संविधानले राष्ट्रपतिलाई राष्ट्रकै अभिभावक मानेको छ। त्यसैले पनि संविधानमै राष्ट्रपतिबाट विदा भएपछि राजनीति वा अरू कुनै पदमा नियुक्त हुने कि नहुने प्रश्न पार्नुपर्ने आवश्यकता देखिएन। संविधानको यही कमजोरीको बीचबाट पूर्व राष्ट्रपति भण्डारीले एमाले पार्टीको राजनीतितर्फ आफ्नो पाहिला बढाउनु भएको छ, तर नैतिकताको प्रश्न उठेकै छन्।
हाम्रो मूल मान्यता र मर्यादामा चाहिँ फेरि सक्रिय राजनीतिमा आउने कुरो चाहिँ हाम्रो मर्यादा अनुसार संसदीय व्यवस्थाको मर्यादा, सेरोमोनियल राष्ट्रपतिको सन्दर्भमा अब हाम्रो पार्टीले चाहिँ त्यो गर्दैन।
युजली चाहिँ त्यो पोजिसनमा गइसकेका मान्छेहरू चाहिँ सक्रिय यो राजनीतिमा आउने चलन चाहिँ छैन, होइन? तर अब त्यो उहाँको कुरा भएकोले गर्दाखेरि अब यसमा हामीले प्रतिक्रिया दिनुभन्दा पनि समाजले यसलाई विश्लेषण गर्ने मान्छेले चाहिँ अझ राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ, के को लागि भन्ने कुराहरू हो।
अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोजिरहेको एउटा खेमा भण्डारीलाई जबरजस्त नेकपा एमालेमा भित्र्याउने र स्वागत गर्ने काममा सक्रिय बनेको छ। यो खेमा पार्टीको 11औं महाधिवेशनबाट पार्टीको नेतृत्व ओलीबाट विद्याको हातमा सार्न सक्रिय छ। त्यसैका लागि भदौ 20 देखि 22 गतेसम्मका लागि तोकिएको विधान अधिवेशनको पूर्व सन्ध्यामा मदन जयन्तीको अवसर पारेर भण्डारीलाई एमालेमा सक्रिय भएको घोषणा गर्न लगाइएको छ। भण्डारी पनि सक्रिय राजनीतिमा उत्रिनु भएको छ।
हरेक व्यवस्थाका आफ्ना नैतिकता मानकहरू हुन्छन्, त्यस्तै संसदीय व्यवस्थामै पनि हुन्छन्। संसदीय व्यवस्थाका नजिरलाई हामीले हेर्दाखेरि केही देशहरू, पश्चिमा देशहरू जहाँ कि संसदीय व्यवस्थाहरू राम्रा तरिकाले सम्पन्न भएका छन्, त्यहाँ चाहिँ यस्ता अभ्यास भएको हामीले पाउँदैनौँ।
पूर्व राष्ट्रपति बनिसकेको व्यक्ति पार्टीमा फर्किएर राजनीति गर्ने कुरालाई एमालेका कतिपय नेताले आवश्यकताको सिद्धान्तका रूपमा व्याख्या गरिरहेका छन्। तर यो विषय आवश्यकताको सिद्धान्तमा सीमित हुनु हुँदैन। नेपाल जस्तो शासकीय स्वरूप भएको देशमा राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस वा सम्मतिबाट हुन्छ। तर विगतमा प्रथम राष्ट्रपति रामवरण यादवसँग जोडिएको सेनापति प्रकरण होस् वा भण्डारी स्वयंसँग जोडिएको संसद विघटन र विभिन्न अध्यादेश स्वीकृत गर्ने विषय किन नहुन्, यसले राजनीतिमा फर्किने प्रचलन बस्दा पदको दुरुपयोग नहुने शङ्कै छैन।
कार्यकारी भूमिकामा नहुँदाखेरि चाहिँ अब आफूले चाहेका योजनाहरू लागू गर्न नसकिने हुन्छ। अब सामान्यतया राष्ट्रपति भनेको चाहिँ देशको सबैभन्दा माथिल्लो निर्वाचित तह हो।
खैर, पूर्व राष्ट्रपति यादव राजनीतिमा फर्किनु भएन, अब फर्किने अवस्था पनि देखिँदैन। उहाँले त राष्ट्रकै अभिभावक बनिसकेको व्यक्ति दलीय राजनीतिमा फर्किन नहुने सार्वजनिक अभिव्यक्ति नै दिने गर्नुभएको छ। तर पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किनु मात्र भएको छैन, उहाँले एमाले पार्टीको नेतृत्वको भूमिकामा यसअघि हप्ता दिनभन्दा लामो समय चीन भ्रमण समेत गरिसक्नु भएको छ। संघ सरकारमा नेपालको जस्तै शासकीय स्वरूपको अभ्यास रहेको भारतमा कुनै पनि पूर्व राष्ट्रपति पुनः राजनीतिमा फर्किएका उदाहरण छैनन्। बरु पार्टी राजनीतिमा पुनः सक्रिय नबन्ने खालकै व्यक्ति छनौट गरी राष्ट्रपति बनाउने चलन छ। नेपालमा वर्षौंसम्म प्रधानमन्त्री बन्न राजनीतिक खिचातानी गर्ने प्रचलन व्याप्त छ, यसको विरोध भइरहन्छ। राष्ट्रपति पदमा पुगेको व्यक्ति समेत फेरि शक्तिमा फर्कन उस्तै हरकत दोहोर्याउने हो भने राष्ट्रपति पद संविधानमा लेखिएको जस्तो एकताको प्रवर्धन गर्ने व्यक्तिका रूपमा रहन सक्ने देखिँदैन।